नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल खोखो सङ्घका अध्यक्ष प्रदीप महर्जनज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रदीपजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
खोखो वर्ल्ड कप 2025मा नेपालले इतिहास रच्दै सिल्भर मेडल प्राप्त गर्यो। यहाँहरूलाई हार्दिक बधाई छ। खोखो खेललाई सिल्भर मेडल दिलाउँदासम्मको खोखो सङ्घको यात्रा र यहाँले गर्नुभएको सङ्घर्ष सम्झिनु पर्यो भने यहाँ कसरी बताउन चाहनुहुन्छ?
हामीले चाहिँ 2052 सालमा स्थापना भएदेखि आफ्नै साधन र स्रोतले हैन, यद्यपि चाहिँ अब राष्ट्रिय खेलकुद परिषदले बीज पुँजीको रूपमा, सिड मनीको रूपमा अलिअलि चाहिँ हामीलाई आर्थिक सहयोग गरिराख्नु भएकै छ। यद्यपि कार्यक्रमहरू गर्नको लागि चाहिँ सङ्घले, सङ्घको पदाधिकारीहरूले आफ्नै स्रोत र साधनले चाहिँ पुर्याएर चाहिँ कार्यक्रमहरू चाहिँ गर्दै आएको, प्रतियोगिताहरू गर्दै आएको। र 2052 सालमा स्थापना भएपछि किर्तिपुर यही मङ्गल माध्यमिक विद्यालयबाट यहाँका विद्यार्थीहरू पहिलोपटक चाहिँ अन्तर्राष्ट्रिय आमन्त्रण खोखो चाहिँ खेल्न लखनऊ गएको थियो। र त्यसपछि चाहिँ त्यति बेलादेखि नै अब प्रशिक्षकहरूको अभावको कारणले गर्दाखेरि यो खेललाई नेपालभरि पुर्याउन चाहिँ सकिराखेको थिएन। तर चाहिँ यद्यपि भारतमा विभिन्न समयमा चाहिँ आमन्त्रण खेलहरू अनि चाहिँ एसियन च्याम्पियनसिपहरू खेल्नको लागि चाहिँ इन्भाइटेसनहरू आइरहेको थियो। हामी चाहिँ यहाँ खेलाडीहरू तयार गरेर आफ्नै स्रोत र साधनले चाहिँ खेलाडीहरू तयार गरेर खेलाउन लगिराखेको अवस्था चाहिँ थियो। तर जब 2064 सालमा नयाँ हाम्रो चाहिँ सङ्घको पुनर्गठन भयो, त्यसपछि अलिकति यसले चाहिँ फड्को मारेको चाहिँ पाइन्छ। र त्यसपछि चाहिँ 65 सालमा चाहिँ हामीले चाहिँ दुईवटा राष्ट्रिय प्रतियोगिताहरू सञ्चालन गऱ्यौँ, जसमा चाहिँ युवा सङ्घले आयोजना गरेकोमा नेपाल खोखो सङ्घले अनुरोध गरेर यो खोखोलाई पनि उनीहरूको चाहिँ प्रतियोगितामा यसलाई पनि समावेश गरेर एउटा राष्ट्रिय प्रतियोगिता गऱ्यौँ। र त्यसको लगतै 2065 सालमा राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारबाट आयोजना गरेको पाँचौँ राष्ट्रिय खेलमा यो खेललाई हामीले चाहिँ घुसाउन सफल भयौँ। र त्यसपछि भने यसले चाहिँ अलिकति व्यापकता नेपालमा चाहिँ पाएको छ। र अहिलेसम्म चाहिँ हामीले 8वटा पुरुषको राष्ट्रिय प्रतियोगिताहरू गरिसकेका छौँ, 7वटा महिलाहरूको राष्ट्रिय प्रतियोगिताहरू गरिसकेका छौँ र एउटा चाहिँ महिला र पुरुषको अन्डर 21 को हामीले चाहिँ प्रतियोगिता गरेका छौँ, राष्ट्रिय प्रतियोगिता गरेका छौँ। र यसरी चाहिँ यहाँसम्म आइपुग्दाखेरि यो तरिकाबाट हाम्रो चाहिँ प्रतियोगिताहरू चाहिँ सञ्चालन भइराखेको छ। र यद्यपि चाहिँ हामीले चाहिँ विद्यालय तहमा चाहिँ धेरै प्रतियोगिताहरू गरेका छौँ। काठमाडौँ उपत्यकामा भयो, अनि चाहिँ अब दाङमा भयो, यता चाहिँ बर्दियामा, धनगढीमा अनि कास्कीमा, थुप्रै जिल्लाहरूमा चाहिँ हामीले यो सङ्खुवा सभामा हामीले प्रतियोगिताहरू गरिरहेका छौँ। यस्तै इनरुवा अनि चाहिँ झापा, मोरङ यतातिर पनि, धनुषा, बारा, पर्सा यो जिल्लाहरूमा चाहिँ हामीले विद्यालय तहका प्रतियोगिताहरू गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाइराखेका थियौँ। र अन्तर्राष्ट्रियमा हामीले चाहिँ 4वटा एसियन च्याम्पियनसिपमा हामीले तेस्रो स्थान र चौथोमा चाहिँ हामीले दोस्रो स्थान प्राप्त गरेर अगाडि बढिराखेकै अवस्थामा हाम्रो चाहिँ यो पहिलो पटक भएको यस वर्ल्ड कपमा चाहिँ हामीले दोस्रो स्थान हासिल गरेर वर्ल्ड कप जस्तोमा चाहिँ टिम इभेन्टमा अहिलेसम्मकै नेपालको लागि चाहिँ एउटा ठुलो गौरवपूर्ण चाहिँ पदक हामीले चाहिँ दिलाउन सफल भएका छौँ। त्यसको लागि चाहिँ हामी आफै पनि एकदमै गौरवान्वित छौँ र हाम्रा खेलाडीहरूलाई चाहिँ यसमा प्रशिक्षकहरूलाई हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा चाहिँ ठुलै यात्रा चाहिँ हामीले चाहिँ तय गरेका छौँ यो स्थितिसम्म आउनको लागि।
यहाँहरूले यति धेरै सङ्घर्ष गरेर खोखो खेललाई आज यो लेभलमा र यो यति सफल अवस्थामा पुर्याइसकेपछि अब खोखोमा धेरैजनाको ध्यान गइरहेको छ। जस्तै यहाँले पनि पर्सनली पनि धेरै अनुभव गर्नुभयो होला होइन, विश्वकप खेल्नु अगाडिको खोखो खेल र आज विश्वकपमा सिल्भर मेडल ल्याइसकेको खोखो खेललाई र खोखो सङ्घलाई पनि हेर्ने नजर अर्कै भएको छ होइन।
हजुर हजुर
यो सँगसँगै विभिन्न खेलाडीहरूको पनि यसमा रुचि बढिरहेको छ, किनभने ओहो यस्तो हुने रहेछ।
हजुर
कस्तो छ भने आज यहाँहरू जस्तो धेरै खेललाई माया गरेर आउनुहुने व्यक्तिहरू सानो बच्चामा सबैजनाले खोखो खेलेर आउनुभएको छ, किनभने धेरै खेलहरू छन् जो पछि आएका हुन्, तर खोखो खेल भनेको यहाँले पनि बच्चामा खेल्नुभयो र अहिले पनि धेरैजनाले बच्चामा खेल्नुभएको छ र त्यो बच्चामा खेलेको त्यो एउटा लगावले पनि सायद यहाँलाई त्यो एउटा मोटिभेट गर्छ होला होइन।
हजुर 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 हजुर।
खोखो खेलले नेपालमा यति ठुलो उपलब्धि हासिल गरिसकेपछि अब खोखो सङ्घले नेपालमा खोखो खेललाई अझ राम्रो र व्यावसायिक बनाउनका लागि नयाँ योजना र कदमहरू के के चाल्दै हुनुहुन्छ?
हुन त अब स्कुल तहमा यो खेलेरै आइराखेका हुन्छन्। यद्यपि स्कुलका टिचरहरूले पनि, शारीरिक शिक्षाका शिक्षकहरूले पनि यसका सिपहरू राम्रोसँग नसिकेको कारणले गर्दाखेरि, नजानेको कारणले गर्दाखेरि विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सिकाउनको लागि उहाँहरूलाई पनि गाह्रो छ। सामान्य रूपमा खोखो यसरी खेल्ने भन्ने बाहेक अलिकति चाहिँ एडभान्समा गएर सिकाउन सक्ने स्थिति चाहिँ थिएन। र अब हाम्रो चाहिँ नेसनल खेलाडीहरूले विभिन्न विद्यालयहरूमा गएर चाहिँ सिकाउने कामहरू चाहिँ भइराखेको छ। अब यो खेललाई अझै हामीले चाहिँ व्यापकता बनाउनको लागि हामीले एउटा चाहिँ यसलाई व्यावसायिकरण गर्नको लागि नै पनि अब हामीले एउटा निकट भविष्यमै भन्दा पनि अब यही महिनामा हामीले एउटा चाहिँ लिग प्रतियोगिता गर्न पनि गइराखेका छौँ। र यसको लागि चाहिँ अब ड्रिम खोखो भनेर हामीले चाहिँ नामाकरण गरेर यो लिग चाहिँ सञ्चालन गर्नको लागि गइरहेका छौँ। र यसको लागि अहिले हामीले योजना गरेको 6वटा टिमको लागि भनेर चाहिँ योजना गरेको, तर अब टिम ओनरहरू चाहिँ हामीले चाहिँ अझै पनि प्राप्त गर्नलाई गाह्रै भइराखेको छ। 5जना टिम ओनरहरू प्राप्त भएको छ र उहाँहरूले चाहिँ टिम चाहिँ तयार गरिसक्नु भएको छ। आफ्नो टिमको नाममा चाहिँ टिमहरू तयार गरिसक्नु भएको छ। खेलाडीहरू चाहिँ किनबेच भइसकेको छ। यो प्रतियोगिता चाहिँ हाम्रो बर्दियामा हुँदैछ। बर्दियाको चाहिँ अब पहिलो खोखो हलमा चाहिँ त्यहाँ हुँदैछ। यो 23 गतेदेखि 30 गतेसम्म यो नेपालको पहिलो लिग चाहिँ हुँदैछ। भनेपछि अब यसरी चाहिँ हामीले खेललाई व्यावसायीकरण गरेर गइरहेछौँ भने अरू यो खोखोलाई माया गरेर यसमा चाहिँ लगानी गर्न चाहने मान्छेहरू हामी चाहिँ खोज्दैछौँ र यसलाई चाहिँ अझ व्यापकता बनाउनको लागि हामी चाहिँ अगाडि बढिरहेछौँ भने अर्को महिनामा हामीले काठमाडौँ उपत्यकामा पनि एउटा चाहिँ महानगरपालिकाको उपमेयर कप भनेर खोखो प्रतियोगिता हामीले चाहिँ गर्दैछौँ। त्यसको लागि सबै कामहरू चाहिँ पुरा भइसकेको छ। हाम्रो चाहिँ नगरपालिकामा सम्झौता भइराखेको छ र त्यसको लगतै हामीले चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ एउटा चाहिँ उपमेयर कप भनेर चाहिँ हामीले चाहिँ त्यो प्रतियोगिता पनि गर्न गइराखेका छौँ। र यसरी चाहिँ अब यो समयमा अब हामीले चाहिँ यसलाई अझ व्यापकता बनाउनको लागि विद्यालय तहका शिक्षकहरूलाई हामीले चाहिँ तालिम दिने, प्रशिक्षक तालिम दिने, जसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो विद्यालयका भाइ बहिनीहरूलाई चाहिँ सिकाउन सक्ने हुन्छ। र अस्ति भर्खरै मात्र हामीले चाहिँ बर्दियामा 30 जना खोखो प्रेमीहरूलाई चाहिँ प्रशिक्षक प्रशिक्षण पनि गरिसकेका छौँ। त्यस्तै चाहिँ अर्को 30 जनालाई चाहिँ निर्णायक तालिम पनि दिइसकेका छौँ अस्ति भर्खरै मात्र बर्दियामा। यसरी हामीले चाहिँ यो खोखो खेललाई चाहिँ अझ व्यापकता बनाउनको लागि चाहिँ अगाडि गइराखेका छौँ र हामी चाहिँ अब यसलाई अझ सुदृढ रूपमा चाहिँ लिग सञ्चालन गर्नको लागि चाहिँ हामीले यसमा चाहिँ लगानी गर्ने लगानीकर्ताहरू चाहिँ खोज्ने कामहरू चाहिँ भइराखेको छ।
यहाँको खोखो सङ्घमा कार्यकाल लगभग 2 वर्ष भइसकेको छ। यहाँले आफै पर्सनली अनुभव गर्नुभएका खोखो सङ्घका चुनौतीहरू चाहिँ के के रहेका छन्?
अहिलेको समयमा सबैभन्दा चुनौतीपूर्ण काम के छ त भनेपछि खेलाडीहरूलाई लामो समयसम्म खेलमा टिकाइराख्नु नै एउटा ठुलो चुनौतीको रूपमा चाहिँ छ। यो किन आयो त भनेपछि अहिले चाहिँ व्यापक रूपमा युवाहरू चाहिँ विदेशिने क्रम बढिराखेको छ। यसमा हाम्रा खेलाडीहरू पनि अछुतोको रूपमा चाहिँ रहेको छैन। यहाँ खेलाडीहरू धेरै खेलाडीहरू चाहिँ विदेशी सकेको अवस्था छ हाम्रो खोखो खेलाडीहरू पनि। किनभने हामीले पनि अब आफ्नो स्रोत र साधनले भ्याएसम्म हामीले चाहिँ गरिराखेको अवस्थामा प्रतियोगिताहरू वर्षमा कमसेकम पनि 5-6 वटा प्रतियोगिताहरू हामीले गर्न सकेको भए खेलाडीहरू निरन्तर रूपमा त्यही हिसाबमा चाहिँ खेलिराख्न सक्ने हुन्थ्यो र त्यो नभएको कारणले गर्दाखेरि हामीले चाहिँ अब वर्षमा 2वटा बढीमा चाहिँ 3वटा प्रतियोगिताहरू चाहिँ गर्न सकेका छौँ र खेलाडीहरूले खेल्ने स्पेस पनि नपाइराखेको अवस्था यो एउटा हाम्रो लागि चाहिँ चुनौतीको चाहिँ छ। भने अर्को हाम्रो चुनौती भनेको अहिलेसम्म कुनै पनि हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको प्रशिक्षकहरू नभएको कारणले गर्दाखेरि हामीलाई अर्को ठुलो चाहिँ अर्को चुनौती चाहिँ यहाँ छ। किनभने राष्ट्रिय खेलकुद परिषद अन्तर्गतका प्रशिक्षकहरू कमसेकम पनि एक सातैवटा प्रदेशमा त्यसरी चाहिँ प्रशिक्षकहरू भएको भए उहाँहरूले आफ्नो आफ्नो ठाउँमा चाहिँ गरिराख्ने हुन्थ्यो। अहिलेसम्म हाम्रो भोलिन्टियर प्रशिक्षकहरूले मात्रै काम गरिराखेको छ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ खेलाडीहरूलाई दिगो रूपमा अगाडि बढाउनको लागि र नयाँ खेलाडीहरू निकाल्नको लागि पनि अलिकति समस्या चाहिँ भइराखेको छ। त्यसैले यो खालको चाहिँ हामीलाई चाहिँ चुनौतीहरू आइरहेको छ। अर्को चाहिँ भनेको हाम्रो पूर्वाधार एउटा हाम्रो चाहिँ ठुलो चुनौतीको रूपमा पनि छ। र अब यो चाहिँ खेल सुरु सुरुमा त घाँसे मैदानमै खेलेको भए पनि अहिलेको समयमा दुर्घटना कम गराउनु एउटा चाहिँ सङ्घको दायित्व पनि हुन्छ। खेलाडीलाई चोटपटकबाट चाहिँ बचाउनु सङ्घको दायित्व हुन्छ र त्यसको लागि चाहिँ म्याटमा खेलाउनु पर्ने हुन्छ। अब म्याटमा खेलाउनको लागि चाहिँ हलको अभाव छ। कमसेकम पनि प्रत्येक प्रदेशमा केन्द्रमा चाहिँ एउटा एउटा चाहिँ हल भएको भए, केन्द्र प्रदेशको राजधानीमा एउटा एउटा चाहिँ खोखो हल भएको भए उहाँहरूले चाहिँ त्यही तरिकाबाट चाहिँ अगाडि बढाउन सकिने हुन्थ्यो। त्यसरी चाहिँ नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अर्को एउटा चाहिँ चुनौतीको रूपमा छ। अब आर्थिक चुनौती भनेको त छँदैछ र त्यो बाहेक पनि अब हामीले राष्ट्रिय खेलकुद परिषदले अहिले चाहिँ हरेक खेलका स्कुल तहबाट चाहिँ ट्यालेन्ट हन्ट भनेर चाहिँ गरिराखेको छ। त्यो ट्यालेन्ट हन्टमा हाम्रो खेलाडीहरू 10 जना मात्र बसिराखेको छ। त्यो 10 जनालाई चाहिँ अझ बढाएर चाहिँ राष्ट्रिय खेलकुद परिषदले 10 जनालाई अब कमसेकम पनि 2वटा टिम हुने किसिमबाट 12 जनाको 12 12 24 त्यसरी चाहिँ 2वटा टिम हुने गरी चाहिँ राखेको खण्डमा र पुरुष मात्रै राखिराखेको छ, त्यसलाई चाहिँ अब महिला पनि त्यसमा चाहिँ समावेश गरेर गइदियो भने अब हाम्रो लागि चाहिँ धेरै चाहिँ राम्रो हुने थियो। र यो तरिकाबाट चाहिँ हाम्रो चाहिँ अब चुनौतीहरू चाहिँ एउटा चाहिँ आर्थिक छँदैछ, अर्को चाहिँ अब पूर्वाधारको अभाव भइराखेको छ होइन, एउटा प्रशिक्षकहरूको अभाव छ। यस्ता कारणहरूले नै हाम्रो चाहिँ ठुलो चुनौतीको रूपमा चाहिँ रहेको छ।
यहाँहरूले बाहिर मिडियातिर बोल्दाखेरि पनि मेन्सन गर्नुहुन्छ होइन, काहीँ न काहीँ हामी खोखोलाई प्राथमिकतामा राखिँदैन भनेर सबैजनाले स्वीकार्नु पनि भएको अवस्था रहेको छ होइन। यहाँले चाहिँ यो खोखो सङ्घमा अध्यक्ष भइरहेर यति लामो समय बिताइसकेपछि यहाँले यो भित्र अनुभव गर्नुभएको एउटा आफूले नै मूल्याङ्कन गर्नुभएको कुरामा चाहिँ नेपालमा खोखो खेल पछाडि पर्नुका कारणहरू चाहिँ यहाँले के के भेटाउनु भएको छ?
अब यो खेल किन पछाडि परेको भन्ने कुराहरू त यसको प्रशिक्षकहरू देशभरि नै प्रशिक्षक नभएको नै एउटा चाहिँ लिन सकिन्छ। किनभने यसलाई चाहिँ व्यापकता बनाउने भनेको प्रशिक्षकहरू नै हो। प्रशिक्षकले चाहिँ भयो भने जहाँ भएको छ त्यहाँ चाहिँ उसले चाहिँ कार्यक्रमहरू गरेर खेलाडीहरू चाहिँ बटुलेर युवाहरू बटुलेर चाहिँ त्यहाँ खेलाउने गर्न सकिने हुन्थ्यो। अब त्यो चाहिँ राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको प्रशिक्षकहरू नभएको कारणले गर्दाखेरि विद्यालयले पनि त्यो किसिमबाट चाहिँ यसलाई अगाडि बढाउन विद्यालयका चाहिँ शारीरिक शिक्षा शिक्षकहरूले पनि राम्रोसँग चाहिँ सिपहरू चाहिँ नजानेको कारणले गर्दाखेरि यसलाई चाहिँ व्यापकता बनाउन चाहिँ सकिराखेको थिएन। तर अब जब चाहिँ हामीले चाहिँ 2064 सालमा आएर राष्ट्रिय प्रतियोगितामा यो समावेश गऱ्यौँ, त्यसपछि भने यसले चाहिँ व्यापकता लिएको चाहिँ पाइन्छ। देशैभरि यसले चाहिँ एउटा माहौल सिर्जना गरेको छ र अहिले यो विश्वकपमा दोस्रो भएर आइसकेपछि, रजत पदक जितेर आइसकेपछि अझ यसले चाहिँ व्यापकता पाएको छ। र अहिले चाहिँ अब राष्ट्रिय खेलकुद परिषदमा पनि खोखो खेल भनेपछि ए यस्तो है, अस्ति चाहिँ रजत पदक जितेर आएको यो खेल हो भन्ने किसिमबाट चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ सबैतिर चाहिँ फरक भएर आएको छ। अबको समयमा अलिकति हामीलाई पनि सहज भएको छ। पहिला त अब खोखो खेल के हो भनेर चाहिँ परिचय दिँदै हिँड्नुपर्ने थियो।
खोखो खेल यसरी हुन्छ, कहीँ जाँदाखेरि खोखो खेलको भिडियो एउटा लिएर हामी जानै पर्थ्यो।
हजुर,
तर अहिले चाहिँ ए खोखो यस्तो भनेर चाहिँ सबैले चाहिँ थाहा पाएको अवस्था चाहिँ रह्यो। यसले गर्दाखेरि आगामी दिनमा यो अहिले हाम्रो चाहिँ यो खोखोको चाहिँ जुन राष्ट्रिय लिग हुँदैछ 23 गतेदेखि, त्यसमा पनि यो चाहिँ अब टिम ओनर प्राप्त गर्नको लागि त्यो सहयोग चाहिँ हामीले यो वर्ल्ड कपले चाहिँ धेरै सहयोग मिलेको छ।
यहाँले पनि कुराकानीका क्रममा मेन्सन गर्नुभयो, नेपालमा खोखो खेलको मात्रै होइन सबै खेलाडीहरूलाई सस्टेन गराउन र टिकाउन गाह्रो छ र योबाट खोखो खेल पनि अछुतो पक्कै पनि छैन।
हजुर।
नेपालमा खोखो खेलाडीहरूको अवस्था कस्तो रहेको छ?
अब हाम्रो खेल चाहिँ अन्य खेलभन्दा अलिकति फरक छ यो खेलमा चाहिँ, किनभने यो सुरु सुरुमा त अब माटैमा खेल्ने हैन खेल भएको कारणले गर्दाखेरि अलिकति चाहिँ सम्पन्न खालको चाहिँ परिवारका छोराछोरीहरू यो खेलमा आएको छैन। अहिले खेल्ने खेलाडीहरू पनि सबै गरिब परिवारका खेलाडीहरू नै छन्, छोराछोरीहरू नै आइराखेका छन् र उनीहरूको चाहिँ जुन किसिमको चाहिँ लगाव छ, मेहनत छ र यो खेलमा लागेर केही गर्छु भन्ने ती खेलाडीहरूको मनसाय मैले बुझेको छु र त्यो कारणले गर्दाखेरि उनीहरू चाहिँ निरन्तर रूपमा चाहिँ यो खेलमा कतिपय चाहिँ फुटबल खेलिराखेका खेलाडीहरू पनि यसमा आएर चाहिँ समावेश खेल्न आइराखेको छ हैन। त्यस्तै चाहिँ एथलेटिक्सको खेलाडी पनि यता आएर खेल्न आइराखेको छ। यद्यपि अहिलेसम्म हाम्रो खेल्ने खेलाडीहरू चाहिँ गाउँघरका अलिकति चाहिँ कम आर्थिक कमजोर भएका खेलाडीहरू नै आइराखेका छन् र हामीले उहाँहरूले त्यसो हुँदा हुँदै पनि खेलाडीहरू चाहिँ यो खेललाई माया गरेर खेलिराखेको छ र हामीले पनि उहाँहरूलाई चाहिँ सकेसम्म कसरी उहाँहरूको चाहिँ हाम्रो खेलको आवश्यकता चाहिँ पुरा गर्ने, खेलाडीहरूको आवश्यकता पुरा गर्ने भनेर हामी पनि लागिराखेका छौँ। र अहिलेकै वर्ल्ड कपमा पनि हामी कुनै पनि अब सँगसँग पैसा नहुँदाखेरि पनि खेलाडीहरू आफै चाहिँ आउनु भएको छ यहाँ हैन। तर यहाँ आइसकेपछि हामीले चाहिँ आफ्नो साधन र स्रोतले बस्ने, खाने र अन्य कुराहरूको व्यवस्था गरेर चाहिँ उहाँहरूलाई वर्ल्ड कपको तयारी चाहिँ हामीले गऱ्यौँ। त्यसरी हाम्रो खेलाडीहरूको आर्थिक स्थिति चाहिँ कमजोरै छ।
हजुर, जस्तै सायद नेपालमा खोखो खेलाडीको मात्र होइन, केही दुई चारजना औँलामा गर्न सक्ने खेलाडीलाई छाडेर हेर्ने हो भनेदेखि सम्पूर्ण खेलाडीहरूको अवस्था नाजुकै छ र सबैजनाहरू त्यो सायद हामी त्यो मिडल क्लास फ्यामिलीबाटै आएका हुन्छौँ, अझ लोवर मिडल क्लासबाट आएका हुन्छौँ र सायद त्यो दुःख नगर्ने मान्छे एउटा खेलाडी बन्न सक्दैन, यो एउटा ध्रुव सत्य कुरा हो।
हजुर। हजुर हजुर
जस्तै हामीले यति कुराकानी गरिसकेपछि हो खेलाडीहरूमा सस्टेन हुन गाह्रो छ, तर अब यति यो लेभलमा आइसके पछाडि चाहिँ धेरै नयाँ, जस्तै यहाँले भन्नुभयो होइन, काहीँ जाँदाखेरि चाहिँ हामी भिडियो नै लिएर जान पर्थ्यो खोखो यसरी खेलिन्छ भनेर, तर अब त्यस्तो अवस्था छैन होइन।
हजुर हजुर
धेरैजनाले सर्च गरेर युट्युबमा गुगलमा हेरिसक्नु भएको छ कसरी खेलिन्छ, सबै थाहा छ, अब सबैजनालाई थाहा छ र नयाँ पुस्ताहरूलाई पनि थाहा छ।
हजुर हजुर।
जस्तै अब अहिलेको अवस्था थोरै माथि गइराख्दाखेरि चाहिँ अब नयाँ आउने खेलाडीहरूको अवस्था त धेरै राम्रो छ। नेपालमा खोखो खेलमा अब नयाँ आउने खेलाडीहरूको भविष्य यहाँले कस्तो पाउनुहुन्छ?
अहिलेको जुन हाम्रो खेलाडीहरूले पाउनुपर्ने पुरस्कार, हामीले चाहिँ पुरस्कारको लागि चाहिँ सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुर्याएर चाहिँ राष्ट्रिय खेलकुद परिषदमा बुझाइसकेका छौँ। त्यो पुरस्कार पाएपछि नयाँ आउने खेलाडीहरूको डिटर्मिनेसन चाहिँ त्यहाँबाट चाहिँ निर्धारण हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने यो खेल खेलिसकेपछि यति चाहिँ हुन्छ भन्ने मान्छे नयाँ पुस्ताले चाहिँ देख्ने अवस्था चाहिँ हुन्छ। र अहिलेको सिनारीमा चाहिँ अझै पनि हाम्रो देशले अलिकति मेहनत गर्ने हो भने र अलिकति चाहिँ फेसिलिटीहरू खेलाडीहरूलाई दिने हो भने हामी इन्डियालाई पनि केही समय पश्चात यो टक्कर दिने स्थितिमा चाहिँ हामी हुन्छौँ र लगभग हामी चाहिँ प्रथम स्थानमा ल्याउनको लागि हामी चाहिँ मेहनत गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि अहिलेको समयमा नयाँ खेलाडीहरू अहिले हाम्रो चाहिँ लिगमै पनि हामीले हेर्दाखेरि 150 जना खेलाडीहरूले चाहिँ स्वतःस्फूर्त भएर दर्ता गर्न आएको छ। किनभने यो एउटा चाहिँ हाम्रो लागि चाहिँ खुसीको कुरा हुन आएको छ। त्यो कारणले गर्दाखेरि आउने पिँढीहरूले चाहिँ के सोचिसकेका छ त भनेपछि यो खोखो खेलमा चाहिँ अब हाम्रो पनि भविष्य छ है भन्ने किसिमको चाहिँ नयाँ खेलाडीहरूले चाहिँ देखिसकेका छ, त्यो सपना चाहिँ देखिसकेका छ। त्यो कारणले गर्दाखेरि भविष्यमा आउने खेलाडीहरूले अहिलेको जस्तो चाहिँ दुःख चाहिँ पाउँदैन होला र हामी चाहिँ सकेसम्म योभन्दा पनि अझ सुविधाजनक रूपमा चाहिँ खेलाडीहरूलाई चाहिँ तालिम दिने व्यवस्थाहरू चाहिँ तयार गर्दैछौँ।
नेपालमा खोखो खेललाई अझ राम्रो बनाउन र खोखो खेलको क्रेज बढाउनका लागि नेपाल खोखो सङ्घले अबका दिनका नयाँ योजनाहरू के के बनाइरहेको छ?
अब आजै पनि हामीले चाहिँ योजनाहरू राष्ट्रिय खेलकुद परिषदमा पेश गरिरहेका छौँ। यो पहिलो लिग चाहिँ हामीले अहिले सञ्चालन गर्न गइराखेका छौँ 23 गतेदेखि बर्दियामा। त्यो बाहेक चाहिँ अब त्यो लिगलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ सञ्चालन गर्दै जाने हाम्रो चाहिँ योजना रहेको छ। र हाम्रो चाहिँ सातैवटा प्रदेशमा हामीले चाहिँ प्रशिक्षक तालिम चाहिँ दिने, अहिले चाहिँ यो लुम्बिनी प्रदेशमा हामीले प्रशिक्षक तालिम दिए जस्तै सातैवटा प्रदेशमा हामीले चाहिँ प्रशिक्षक तालिम दिने र प्रत्येक जिल्लामा हाम्रो चाहिँ अब 38वटा जिल्लामा चाहिँ सङ्घहरू गठन भएको छ। त्यो 38वटै जिल्लाले चाहिँ अब कार्यक्रमहरू हामीलाई पठाएको छ। उहाँहरूले चाहिँ कमसेकम पनि वर्षमा एउटा चाहिँ विद्यालय स्तरको प्रतियोगिताहरू सञ्चालन गर्छौँ भनेको छ। र त्यसपछि हामीले चाहिँ महिलाको राष्ट्रिय प्रतियोगिता गर्छौँ अनि अन्डर 15 को प्रतियोगिताहरू गर्छौँ। त्यसपछि चाहिँ अब पुरुषहरूको राष्ट्रिय प्रतियोगिताहरू गरेर चाहिँ कमसेकम पनि वर्षमा हामीले चाहिँ 6-7 वटा प्रतियोगिताहरू चाहिँ गर्ने योजना चाहिँ रहेको छ। त्यो भयो भने चाहिँ हाम्रो खेलाडीहरूले खेलमा निरन्तर रूपमा चाहिँ खेलिराख्न पाउने अवसर चाहिँ प्राप्त हुन्छ र नयाँ नयाँ खेलाडीहरू चाहिँ उत्पादन हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
प्रत्येक खेलहरूको अवस्था कस्तो हुन्छ, खेलाडीको अवस्था कस्तो छ या भनौँ सबै कुरा म्यानेज गर्नको लागि त्यो सङ्घलाई हेरिन्छ भनिन्छ होइन, किनभने सङ्घले कसरी काम गरेको छ, उसको क्रियाकलापहरू के के छ, कसरी म्यानेजमेन्ट गरिरहेको छ भनेर होइन।
हजुर
जस्तै यहाँलाई अब पक्कै पनि यहाँले राम्रै गरिरहनु भएको छ होइन, तर पनि जस्तै हाम्रो नेपाल खोखो सङ्घले अहिले गरिरहेका कामहरू होइन, र यहाँहरूले अब धेरै योजनाहरू पनि रहेका छन्, यहाँले कुराकानीको क्रममा पनि बताइसक्नु भएको छ र अझै पनि गर्न चाह भएर पनि गर्न नसक्नुभएका कुराहरू या भनौँ यहाँलाई जस्तै खेलाडीहरू कतिजनाले होइन अलिकता खेलको सङ्घ पनि पो एक्टिभ नभएको हो कि भनेर जस्तै खोखो सङ्घको मात्र होइन अन्य खेलाडीहरूले पनि भन्ने गर्नुहुन्छ विभिन्न खेलको सङ्घहरूलाई होइन।
हजुर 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 हजुर।
जस्तै यहाँले चाहिँ एउटा खोखो सङ्घको अध्यक्ष मात्र होइन कि एउटा खोखो खेललाई माया गर्ने मान्छेको रूपमा यहाँले भन्नु पर्यो भने खोखो सङ्घको एक्टिभिटीहरू कस्तो छ र यहाँहरू कतिको एक्टिभ हुनुहुन्छ?
अब जुन हिसाबमा कार्यक्रमहरू आउनुपर्ने हो त्यो चाहिँ अब यो सबै कुराहरू चाहिँ केले चाहिँ निर्धारण गर्छ त भनेपछि आर्थिक पाटोले नै निर्धारण गर्ने हो। अब आर्थिक पाटोहरू सबल भएको खण्डमा चाहिँ कार्यक्रमहरू अगाडि लैजानको लागि चाहिँ सजिलो हुन्थ्यो। तर चाहिँ अब जुन किसिमबाट चाहिँ कार्यक्रमहरू अगाडि आउनुपर्ने हो हाम्रो चाहिँ अलिकति कम पनि छ। हाम्रो मात्रै होइन कि अब प्रायः सबै खेलहरूको चाहिँ कमै छ। तैपनि अब हामीले चाहिँ कार्यक्रमहरू यो वर्षमै पनि अब हामीले चाहिँ भक्तपुरमा चाहिँ स्कुल लेभलको गऱ्यौँ, यही किर्तिपुरमा पनि गऱ्यौँ, अब लगतै फेरि काठमाडौँ गर्दैछौँ, ललितपुरमा हामीले गऱ्यौँ, दाङमा गऱ्यौँ, अब हाम्रो चाहिँ अब बर्दियामा भइरहेछ, धनगढीमा गऱ्यौँ, कञ्चनपुरमा गऱ्यौँ होइन, सङ्खुवासभामा गऱ्यौँ। कार्यक्रमहरू त भइरहेछ, छरिएर भइराखेको अवस्था छ। त्यसलाई एक एकै रूपमा चाहिँ अब त्यहाँ छनौट भएका खेलाडीहरूलाई अलग्गै रूपमा चाहिँ प्रतियोगिताहरू सञ्चालन गर्न चाहिँ अलिकति कठिनाइ भइराखेको छ। खोखो सङ्घले चाहिँ मध्यम स्तरमा चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि लगिराखेको छ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ।
अन्त्यमा खोखो खेल मन पराउनु हुने र सम्पूर्ण खोखो खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ?
खोखो मन पराउने मात्रै होइन कि सबैले चाहिँ खोखो एकचोटि खेल्नै पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। किनभने जसले खोखो खेलेको छ त्यो खेलाडी चाहिँ जुनसुकै खेलको लागि पनि फिट हुन सक्छ। किनभने यसमा चाहिँ speed, agility, endurance, strength, power, determination सबै कुराहरू चाहिँ यसको लागि चाहिँ फिटनेसका सबै कम्पोनेन्टहरू यो खेलको लागि चाहिँ चाहिन्छ। र जसले यो खेल्छ उसले चाहिँ जित्छ, उसले चाहिँ अन्य खेलहरूमा पनि उत्तिकै सबल रूपमा र सक्षम रूपमा चाहिँ आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्न सक्छ। त्यसैले हरेक चाहिँ ले खेल्नु पर्छ र खेलेर चाहिँ एउटा चाहिँ वार्मअपको रूपमा पनि यो खेललाई खेल्न सकिन्छ। अरू खेलहरूले वार्मअपको रूपमा पनि यो खेललाई खेल्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैले चाहिँ खेलेको खण्डमा उसको स्वास्थ्यको लागि नै राम्रो हुन्छ। र हाम्रो खोखो खेलाडीहरूलाई चाहिँ निरन्तर रूपमा नडगमगाइकन यो खेलमा चाहिँ डटिरहनको लागि म अनुरोध गर्छु। र तपाईँहरूले चाहिँ जुन किसिमको हाम्रो चाहिँ खेलाडीहरूले वर्ल्ड कपमा चाहिँ सफलता हासिल गरेको छ, आगामी दिनमा यो हामीले चाहिँ सफलता अब निकट भविष्यमै अब आउने चाहिँ 2030मा चाहिँ एसियन गेममा पनि राख्दैछ र 2036मा चाहिँ यो वर्ल्ड कपमा पनि राख्ने यो को लागि चाहिँ कुरा भइराखेको छ। त्यो अवस्थामा यो खेलले चाहिँ वर्ल्ड कप ओलम्पिकमा पनि मेडल प्राप्त गर्ने क्षमता राखेको खेल भएको कारणले गर्दाखेरि हाम्रा खेलाडीहरूलाई खेलमा डटिरहनको लागि र नयाँ खेलाडीहरूलाई पनि यो खेलमा आबद्ध हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँहरूलाई आगामी दिनको लागि धेरै धेरै शुभकामनासहित यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँ र तपाईँ लगायत चाहिँ सम्पूर्ण तपाईँको एनटिभी टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राविधिक साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो खोखो सङ्घको चाहिँ केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।